नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज फेरि अर्को एउटा दुखद हवाई दुर्घटना भएको छ। पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना उडेको केही समयमा नै दुर्घटनाग्रस्त हुँदाखेरि कम्तीमा 18 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। यो चाहिँ असाध्यै दुखद घटना। नेपालको चाहिँ हवाई क्षेत्रमा यो चाहिँ बारम्बार जुन घटनाहरू घट्छन् बेला बखतमा, यसैको चाहिँ निरन्तरता जस्तो चाहिँ यो देखियो। नेपालमा चाहिँ सन् 1955देखि यता हेर्ने हो भनेदेखि झन्डै चाहिँ 1000 हाराहारीमा चाहिँ मान्छेहरूले हवाई दुर्घटनाबाट आफ्नो ज्यान गुमाइराखेको अवस्था छ। दुर्घटनापछि विभिन्न किसिमका छानबिन समितिहरू बन्ने गर्दछन्। त्यो छानबिन समितिले प्रतिवेदन पनि दिने गर्छ, तर के हुन्छ थाहा छैन र यस्ता दुखद घटनाहरू भने नेपाली आकाशमा बारम्बार दोहोरिराखेका छन्। सौर्य एयरलाइन्सको यो विमान 9NAME जहाज, जहाँ चाहिँ 19 जना सवार थिए, त्यसमा कम्तीमा 18 जनाको मृत्यु भइसकेको र क्याप्टेनलाई चाहिँ यति बेला उपचारका लागि अस्पतालमा लगिएको भन्ने कुरा आएको छ। यो दुर्घटनालाई हामी नजिकबाट हेर्नेछौँ। हामीसँग वरिष्ठ पाइलट, तत्कालीन साई नेपाल वायुसेवा निगम, अहिले चाहिँ नेपाल वायुसेवा निगम भनेर जसलाई चिनिन्छ, त्यसका चाहिँ महाप्रबन्धक रहिसक्नुभएका वरिष्ठ क्याप्टेन केबी लिम्बू हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ क्याप्टेन साहब यहाँलाई।
नमस्कार, एबीसी टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट फेरि स्वागत, नमस्कार।
क्याप्टेन साहब, यो आज मात्रै नेपाली आकाशमा अर्को एउटा दुखद घटना होइन, यति बेला चाहिँ सबैको मन रोएको अवस्था छ। सौर्य एयरलाइन्सको यो विमान दुर्घटना जो चाहिँ धावन मार्गबाट चाहिँ दौडिएको केही समय पछाडि नै चाहिँ बजारिएको भन्ने कुरा आएको छ। 18 जनाले ज्यान गुमाउनु भएको छ। हजुरले यो समाचार अर्थात् यो घटनालाई कसरी हेर्नु भएको छ क्याप्टेन साहब?
घटनाभन्दा पनि दुःखद दुर्घटना हो र जसले अब त्यहाँ ज्यान गुमाए उहाँहरूको चाहिँ दिवंगत आत्माले चाहिँ चिर शान्ति मिलोस् र उहाँहरूको परिवारलाई पनि यो दुःखद घडीमा अप्ठ्यारो समयमा ईश्वरले चाहिँ आत्मबल दियोन्, होइन। अब त्यो त्यस पछाडि अब चाहिँ मैले कुरा यसरी जोड्न चाहेँ। सौर्यको सुरुवात चाहिँ गर्दाखेरि अब म पनि त्यहाँ चिफ पाइलट भएर काम गरेको थिएँ।
तपाईँको आफ्नै अनुभव पनि छ।
अनि त्यो जहाज CRJ 200 बम्बार्डियर जहाज उडाएको हो मैले। अब जहाज चाहिँ उडाउनु चाहिँ रमाइलो, होइन, मतलब एकदम रेस्पोन्सिभ। तर एउटा अङ्ग्रेजीमा भनाइ छ के छ भने त्यो जहाज चाहिँ उडाउन एकदम रमाइलो तर त्यस्तै अलिकति अप्ठ्यारो पनि खालको। अङ्ग्रेजीमा चाहिँ हामी के भन्छौँ भने बिच्ची, एकदमै बिच्ची टाइपको जहाज क्या। अब यसलाई अन्यथा नहोस्, त्यो हाम्रो पाइलटको एउटा टर्मिनोलोजी हो। र अर्को कुरा पनि भन्ने गर्छन्। अब त्यो चाहिँ if you can fly CRJ 200 you can fly any aeroplane भन्ने कुराहरू है। अब मैले भन्न यहाँ कसरी जोड्न खोजेँ भनेदेखि यो जहाज अप्ठ्यारै किसिमको हो र एकदमै त्यो जुन साइजको लागि हो, एराउन्ड यसको म्याक्सिमम् टेक अफ वेट 23 टन जति हो, होइन। ल्यान्डिङ वेट हाराहारी हामी 20 टन 20.5 टनमा ल्यान्ड गर्ने गर्थ्यौँ। मैले यो सबै किन कुरा जोडिरहेको छु भने तर 20 टनतिर ल्यान्ड गर्दाखेरि पनि यो चाहिँ ठुलो, जस्तो 100 टनको जहाज ल्यान्ड गर्दाखेरि जुन स्पिड चाहिन्छ नि त्यही मेन्टेन गर्नुपर्ने। एकदमै यो चाहिँ कस्तो भने सिभिलियन जहाजमा चाहिँ यो फाइटर जेट टाइपको क्या। अब यहाँ किन यहाँ चाहिँ जहाज खस्यो भनेपछि यो स्पिडको कुरा आउँछ क्या। अब स्पिड किन पुगेन भन्ने कुरा आउँछ। अब स्पिड अब यी सञ्चार माध्यमहरू तपाईँहरू जस्तैबाट मैले अघि अलिअलि सुन्न मौका पाएँ। अब जहाज टेकअफ गर्यो, त्यस पछाडि जहाज चाहिँ झऱ्यो, होइन, झऱ्यो, त्यो एयरपोर्टको छेउछाउमा छ। दुई तिनवटा कुरा। अब त्यसमा सम्भाव्य फेरि यो जहाज बनाउनु पर्ने अथवा कहाँ
पोखरा चाहिँ त्यसैका लागि लान लागेको भन्ने कुरा पनि आयो।
पोखरामा लगेर बनाउने, होइन। अब त्यस उसले गर्दाखेरि एक दुईवटा कुराहरू चाहिँ अब त्यहाँ टेकअफ गरिसकेपछि अब बनाउनु पर्ने जहाजमा इन्जिन सिज भयो कि, होइन, अथवा एउटा इन्जिनमा पावर भयो अर्कोमा भएन, स्विङ। अब त्यो स्लो स्पिडमा त स्विङ हुन्छ जहाज होइन, रनवेको त्यो ग्राउन्ड इफेक्टहरूले पावर कम भएपछि स्विङ भएपछि झरो। अब त्यो जुन क्याप्टेन हो मनिष शाक्य भन्ने, अब 2015तिर म क्याप्टेन भएर त्यो जहाजमा उड्दाखेरि ऊ चाहिँ अब को पाइलट भएर उडेको थियो मसँग होइन, हामीसँग हाम्रो ग्रुपहरू थियौँ। अनि हामी अब पायनियरै भनौँ त्यहाँ त्यो सुरुवात हुँदाखेरि। अब पाइलट यहाँ चाहिँ के हुन्छ भने कुनै दुर्घटना भयो अनि अब कसैलाई दोषारोपण गर्यो अनि त्यो त्यत्तिकै अब छानबिन भन्ने कुरा पनि त्यस्तै हो, देखिरहेका छौँ होइन। अब यहाँ अर्को कुरा पनि आएको छ, एयरपोर्ट नजिकै अब फायर फाइटरहरू दमकलहरू चाँडो पुगेको भए त्यति हताहत नहुने भन्ने खालको। अब यो कस्तो भने अब यहाँ अब सबैतिर डामाडोल स्थिति देखिन्छ होइन। अब त्रिशुलीमा बस खस्यो, खै 10-12 दिन 14 दिन कति भयो, मैले त्यो ट्र्याकै गर्न छोडेँ होइन। अब दुईवटा बस अहिलेसम्म भेटेको छैन, दुई चारवटा लास मात्रै भेट्यो भन्ने। अब एयरपोर्टको छेउमा यो हविगत छ होइन। अनि अब ब्ल्याकलिस्टको कुरा आउँछ, अब उसले कुन कुन नजरले हेरिराखेको छ होइन। अनि अब प्रश्नकै कुरा हो, अब यो छानबिनले आउला त्यो पछि। अब मैले चाहिँ यहाँ दर्शकवृन्दहरूलाई के चाहिँ आफ्नो चाहिँ कुरा पस्किन चाहेँ भने बनाउन लागेको जहाजमा त्यत्रो सङ्ख्यामा मान्छे किन चढ्नु पर्यो होइन? यो त क्वेसन मार्कै हो नि त। अब अथोरिटीहरूले त्यो दिएको थियो थिएन। तपाईँको त्यो बनाउन लग्ने जहाजमा त जानुपर्ने त जहाजमा त एकदमै निडी भनेको जहाजमा दुई, एउटा क्याप्टेन एउटा को पाइलट अनि पछाडि एकजना, त्यो अब बनाउन लाने जहाजमा अब त्यो पनि आवश्यक छ छैन एउटा पाटो हो। तर किनभने फेरी फ्लाइट जस्तो हो नि यो त, बनाउन लाने फेरी फ्लाइट। अब किन त्यत्रो गए, अब तिनीहरू त अर्को सद्य जहाजमा गएको भए पनि भन्ने कुराहरू चाहिँ प्रश्नवाचक रूपमा यहाँ खडा हुन्छ। किनभने अब बनाउन लग्ने जहाजमा पावर आएन कि, अब भएको त्यही हो नि त, पावर भएन, नत्र भने उडेको जहाज फेरि भुइँमा किन बजारियो त भनेपछि पावर पुगेन। पावर is, अनि पावर भनेपछि तपाईँ पावरले के दिन्छ, तपाईँको स्पिड दिन्छ। स्पिड भनेको चाहिँ तपाईँको के हो भने it's like a fixed deposit in the bank. हामी भनाइ के गर्छौँ भने अलिकति एक्स्ट्रा स्पिड भएको राम्रै हो होइन, ग्राउन्डको छेउमा, त्यो चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट पैसा जस्तै हो। अब पाइलट त अनुभवी नै हुन्, पाइलट पनि अब राम्रै हो, राम्रै उडाउने मान्छे हो, को पाइलट भएर उड्दाखेरि त राम्रै उडाउँथे। तर यस्तो यो भवितव्य परेपछि राम्रो नराम्रो भन्ने कुरा आउँदैन क्या। यो अब यो त मतलब जहाजले चाहिँ अब पावर चाहिँ अब इन्जिनै फेल भयो कि एउटा बनाउन लान लगेको जहाज न हो होइन, इन्जिनैमा आग लागि भयो कि, अब त्यो त अहिले भन्न सकिँदैन।
भवित
त्यस कारणले
भनेपछि बनाउन लगेको जहाजमा किन चाहिँ त्यत्रो स्ट्रेन्थमा मान्छे चढ्यो, त्यो चाहिँ एउटा क्वेसन हो अहिलेको लागि।
किनभने यो छानबिन हुन बाँकी नै छ होइन। त्यस कारणले मैले चाहिँ एउटा लेम्यानको हिसाबले, किनभने मैले पनि टेस्ट फ्लाइटहरू गरेको छु, CRJ 200को टेस्ट फ्लाइटहरू गरेको छ, यहाँ पनि गरियो, दिल्लीमा पनि गरियो। अनि टेस्ट फ्लाइट भनेपछि मान्छेहरू अलिकति स्टाफहरू चाहिँ चढ्ने चाहिँ उत्सुकता गर्छन् क्या, घुमेर आउँ एकछिन। अब दिल्लीमा टेस्ट फ्लाइट गर्दाखेरि दिल्लीको छेउछाउमा त दिँदैन त्यो, जयपुरमा गएर, जयपुरमाथि गएर सबै एक्सर्साइजहरू, एयर एक्सर्साइजहरू गर्नु पर्थ्यो। अनि मैले त सिधै भन्थेँ, यो जहाज ठिक छ छैन, तिमीहरूलाई म किन चाहिँ एक्स्ट्रा बर्डन तिमीहरूको चाहिँ जिम्मा लिएर जाने, जाँदैन कोही पनि, आवश्यक मान्छे भन्दा कोही पनि जाँदैन। अनि उनीहरूले मलाई भन्थ्यो, अनि कस्तो छुच्चो क्याप्टन छ यो भन्थ्यो होइन। अब छुच्चो हुनु पनि पर्छ, किनभने त्यो तिनजना मात्रै भएको भएदेखि त्यो स्पिड अलिक कम होइन, तपाईँको चाहिँ अलिक कम स्पिडले पनि त पुग्थ्यो नि त भन्ने, अनि त्यो झर्नुबाट बच्थ्यो होला। किनभने अब बनाउन लगेको जहाज भनेपछि अब बुझ्नु पऱ्यो नि त।
यो जस्तो दुर्घटना आज जुन भयो चाहिँ जहाज सौर्य एयरको, यो 9N AME जहाज भनेको रहेछ होइन, यसको नाम चाहिँ बडीको यो जहाज चाहिँ कस्तो जहाज हो सर?
जहाज त धेरै राम्रो। अब CRJ 200 भनेको चाहिँ जहाज चाहिँ अब प्रुभेन जहाज हो होइन। ट्विन अटर भने जस्तै नि हाम्रो यहाँ जनबोलीमा त ट्विन अटर भनेपछि बुझ्छन्। अब सुरुमा त्यही ट्विन अटर बनाउने कम्पनीले नै यसको सुरुवात गरेको हो। तर यसको चाहिँ मेरिट्स र डिमेरिट्स सबै जहाजको हुन्छ क्या। एउटा चाहिँ एकदमै फास्ट यो जहाज होइन,
अरू जहाजभन्दा छिटै गन्तव्यमा पनि पुग्ने हो नि त।
जान सक्ने, किनभने त्यसको तपाईँको पखेटा हेऱ्यो भने यस्तो स्वेप्ट ब्याक छ क्या, पछाडि यस्तो फाइटर जेटको जस्तो। अनि अब त्यो स्पिड फास्ट भनेपछि सबै कुरा चाँडो चाँडो गर्नुपर्ने हुन्छ होइन। अब तपाईँलाई त्यो सबै तपाईँलाई चाहिँ त्यो फुर्सद दिँदैन जहाजले, तपाईँलाई समय प्रशस्त नि अब बिस्तारै गर्ने भन्ने कुरा आउँदैन, फास्ट गर्नु पर्यो। वान स्टेप हेड त जहाजमा त हुनै पर्यो, जहाजमा त अगाडि त्यो जहाजले अब जहाजभन्दा जहिले पनि उडाउने मान्छेले चाहिँ डिसिसनहरू फास्ट गर्दै जानु पर्यो। एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ यसको चाहिँ जुन कन्स्ट्रक्सन छ होइन, अब त्यो चाहिँ लाइट मटेरियलको छ है। किनभने मैले भने नि 23 टन न हो, 50जना बोक्छ 23 टन। अब एब्रो जस्तो जहाज होइन, एब्रो जस्तो सबै मेटल बडी होइन, एकदमै त्यो तपाईँको चाहिँ मुक्काले हिर्कायो भने आफ्नै हात दुख्ने। अब यो जहाजलाई मुक्काले हिर्कायो भने जहाज कुच्चिने, बुझ्नुभयो नि। अनि अब एब्रोको तपाईँको चाहिँ योभन्दा झन्डै झन्डै डबल वेट, अब बोक्ने कतिजना भने मैले एब्रो उडाएको हुनाले योभन्दा कम प्यासेन्जर बोक्थ्यो, 44जना जति हो एब्रो। त्यस कारणले जहाज चाहिँ अब काहीँ ठोक्यो भने त्यो भगवान् भरोसा, अब कागजको जस्तो त भन्नु भएन होइन, तर एकदमै अब जे होस् कम्पोजिट मेटेरियल भनिन्छ अङ्ग्रेजीमा होइन, त्यो टाइपको जहाज चाहिँ के को लागि भन्दाखेरि अब यसको इन्जिन त पावरफुलै हो होइन, र इकोनोमीको हिसाबले फ्युल कम खाओस् भनेर लाइट मेटेरियल अलिक कम वजन भएको चिजहरू चाहिँ जति सक्दो राखेको हुनाले काहीँ ठोक्यो भने त्यो आफै
ए भनेपछि आफ्नै खालको यो बडीको जुन चाहिँ सौर्यको चाहिँ छ।
सही हुन्छ, आफै सही हुन्छ। होइन, त्यो सौर्यको मात्रै होइन, यो CRJ 200 संसारभरि त्यस्तै हो। तर प्रुभेन चाहिँ जहाज चाहिँ प्रुभेन हो होइन, जहाज त सुरक्षित हो, सुरक्षित हो, तर हेक्का राख्नुपर्ने कुरा त्यही हो।
कतिको सुरक्षित जहाज मानिन्छ सर यो? सुरक्षित नै हो।
अब स्पिड यो यसको एकदमै फास्ट, अनि अब स्पिड फास्ट भएपछि तपाईँको चाहिँ सबै कुरो धेरै चाँडो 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 गर्नुपर्ने हुन्छ होइन। र अब टेकअफको समयमा वर्कलोड हुन्छ नि, धेरै हुन्छ। अब त्यस्तो बेलामा स्पिड कम भएको बेलामा एउटा इन्जिन चाहिँ सिज भयो, एउटा इन्जिन चाहिँ बन्द भयो भनेदेखि अब क्रिटिकल एकदमै तपाईँलाई टाइम हुँदैन क्या। अनि अब प्यासेन्जर त पुरा त थिएन, त्यति त बोक्न सक्ने जहाज हो होइन, किनभने 50जना भने नि मैले त प्यासेन्जर। हामी विराटनगरबाटै अब 50जना जति बोक्थ्यौँ, टेम्परेचर हेरेर, टेम्परेचर एल्टिच्युड डेन्सिटी एल्टिच्युडको कुरा आउँछ। अब के भयो अब त्यो त छानबिनले भन्ला, तर मलाई जहाँसम्म लाग्छ अब पावरकै कुरा आउँछ।
एकदमै। भनेपछि प्राविधिक कुरा नै यसमा जोडियो तपाईँले भने जस्तो टेक्निकल
एउटा प्राविधिक मुख्य कारण त प्राविधिक नै हुन्छ। त्यस पछाडि अब ह्युमन
एरर।
एरर भन्दा पनि ह्युमन एक्सनहरू अब कति फास्ट भयो के भयो, अब फास्ट भएको भयो अब त्यो भन्न सकिँदैन क्या, किनभने टेकअफको फेजमा धेरै कुराहरू भइराखेको हुन्छ, त्यसमा अब एक्सटर्नल इन्टर्नल केही डिस्टर्बेन्सेसहरू। त्यस कारणले हामीले एउटा एभिएसनमा अर्को पनि टर्मिनोलोजी चलाउँछौँ। टेकअफ गरेपछि 10,000 फिटसम्म स्टेरलाइज, डक्टरले स्टेरलाइज गर्छ नि कोठाहरू अपरेसन गर्नुभन्दा अगाडि, हामीले त्यो टर्म्स चलाउँछौँ। टेकअफ गरिसकेपछि पाइलटलाई अब स्टाफहरूलाई चाहिँ अब कस्तो हुन्छ भने चिनिराखेको पाइलट हुन्छ, बोलाउने आदि इत्यादि। अब त्यो उनीहरू त त्यो ट्रेन त भएन नि त जहाजमा त, जस्तो क्याबिन क्रूहरूले अब क्याबिन क्रुहरूलाई पनि अब एउटा समस्या हुन्छ, सबै आफ्नै एयरलाइनको स्टाफहरू होइन, अब भित्र गइदियो आइदियो भने अब त्यस्तो अब भएन सोचौँ, तर सम्भावनाहरू ती पनि हुन्छ क्या। त्यस कारणले अन्नेसेसरी सोल भन्छौँ क्या हामी, अन्नेसेसरी सोलहरू अथवा प्यासेन्जर ट्रेनिङ फ्लाइटमा, चेक फ्लाइटमा, जहाज फेरि गर्ने फ्लाइटमा पटक्कै राख्नु हुँदैन। अब ह्युमन नेचर हो, कसैले अब भइगयो नि त भन्ने हुन्छ, आफ्नै स्टाफ हो, जाउँ नि त के पोखरा के फरक पर्ला भन्ने। तर अब त्यही के फरक पर्ला भन्ने सोचले नै तपाईँको चाहिँ बाँच्ने र चाहिँ तपाईँको अब बाँच्नेमा सहयोग पुऱ्याउँछ। किन जहाजको एक्सिडेन्ट भइसकेपछि आइदर अर हुनसक्छ क्या, त्यो चाहिँ डिमार्केसन एकदमै थिन हुन्छ, न्यारो।
एकदम स्लाइट है, एकदमै स्लाइट है।
अब तपाईँले म लान्न यो जहाज बनाउने जहाज, तिमीहरू इन्जिनियरहरू पनि चाहिँ अर्कै उसमा अरू कमर्सियल फ्लाइटमा आऊ, म को पाइलट लान्छु, म लान्छु, क्याबिन क्रू पनि पर्दैन ल भन्यो भने आखिरमा बनाउने जहाज न हो होइन। अब सिभिल एभिएसनले त बनाउन लाने जहाजमा लामो फ्लाइट भयो क्याबिन क्रूहरू चाहिन्छ एउटा होइन, पानी सानी अब दिन यताउता, नत्र भने पोखरा त के त्यो सिआरजेलाई त पोखरा त के तपाईँको त 12 मिनट 15 मिनटमा पुगिहाल्छ नि।
एकदमै। क्याप्टेन साहब, अब यो नि आज यो चाहिँ एउटा दुःखद दुर्घटना भयो, धेरै होइन ज्यान गुमाउनु भएको अवस्था छ, धेरै जसो चाहिँ सौर्य एयरलाइन्ससँगै जोडिएका प्राविधिकहरू त्यसमा पर्नुभयो।
दुर्घटना भयो।
मैले यहाँलाई सोध्न खोजेको चाहिँ नेपालमा विमान दुर्घटनाको जुन एउटा लामो श्रृङ्खला छ होइन, धेरै अगाडिबाट चाहिँ दुर्घटनाहरू भइराखेका छन्, अन्तर्राष्ट्रिय विमानहरू पनि चाहिँ यहाँ दुर्घटना भएको छ, विमानहरू छँदैछन्, हेलिकप्टरहरू छ। यो लामो नेपालको एभिएसन, नेपालको आकाश चाहिँ नि के साँच्चै नै यो चाहिँ असुरक्षितै हो त? के भन्नुहुन्छ तपाईँले? जीवनभर चाहिँ प्लेन उडाउनु भयो होइन?
होइन, यसो हो, यो त्यसलाई मैले चाहिँ यसरी भन्न रुचाउँछु, आकाश असुरक्षित भन्ने कुरा आउँदैन है। त्यो देश कुनै राज्य होइन, यो त हामी एउटा इन्डिपेन्डेन्ट हो, आइकेओको एउटा सिग्नेचरी पनि हो। आइकेओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन होइन। अब त्यसको एनेक्सेसहरू थुप्रै हुन्छ होइन। अब ती एनेक्सभित्र रहेर हामीले जिउका त्युँ काम गर्नुपर्ने हुन्छ। र अरू निकायहरू जस्तै इएसआ भन्छन्, European aviation safety agency, FAA भन्ने हुन्छ, फेडरल एभिएसन एजेन्सी, अब सिए होइन, यो चाहिँ युकेको। अब यस्ता कुराहरूको चाहिँ हामीले चमत्कार गरेर कुनै उत्पत्ति गर्नु पर्दैन। उनीहरूले गरेका राम्रो प्र्याक्टिसेसहरू हामीले हुबहु कपी पेस्ट गरेपछि अब सेफ्टी अब पहिलाभन्दा मतलब सेफ्टी स्ट्यान्डर्ड बढ्यो बढेन, अब यो जनताले दर्शकवृन्दले त्यसलाई निर्कुल गर्ने कुरा हो।
तथ्याङ्कले पनि देखाउला।
तर तपाईँको चाहिँ भनाइमा म केमा सहमत छु भने यो वर्षै पछि एउटा दुइटा यसरी भइरहन्छ। अब यसमा चाहिँ एउटा समस्या चाहिँ अब के देखिन्छ भने जतासुकै अस्तव्यस्त, अघि मैले सुरुमै भने नि, सबै फ्रन्टमा तपाईँ सबै चाहिँ मतलब राजनीति अस्तव्यस्त होइन, मियो त त्यही हो नि त, मियो उनीहरूलाई आफ्नै कुर्सी बचाउनमा भ्याउन्न छ। संस्थानहरू चाहिँ सबै हेऱ्यो भने प्रायः जस्तो सबै अस्तव्यस्त, घाटा होइन। अस्ति त्यो अघि भने त्रिशुलीमा दुईवटा बस खस्यो, त्यसको चाहिँ बसहरू पाउन सकेका छैन अहिलेसम्म। मान्छे त्यो मान्छेको लासको त अलिक टाढो कुरा गरौँ अब, तर यसले चित्रण दिन्छ क्या देश कतातिर लागिरहेछ भन्ने कुरा। त्यस कारणले यिनीहरूबाट अब यो म त अब भन्छु, म त एउटा सामाजिक कार्यमा पनि लागेको निर्विकल्प पार्टी भनेर यिनीहरूबाट चाहिँ मतलब आश गर्नु केही छैन क्या, किनभने 35 वर्ष हामीले देखिसक्यौँ। र अब यो किन मैले महत्त्वपूर्ण कुरा जोड्न दिनुहोस्, अन्यथा नहुने।
ए भनेपछि यो पनि एकदम Please please.
एयरपोर्टकै छेउमा है अब जहाज खस्यो, भवितव्य भयो, खस्यो, इन्जिन बिग्रियो होला अथवा इन्जिन एउटा गयो अथवा दुइटै इन्जिन गयो कि के थाहा होइन, भन्न सकिँदैन। अहिले त मैले के बोल्नु भएन यो त। अब तर स्पिड भएन खस्यो। स्पिड भएदेखि त खस्दैन त्यो, कसैले जानी जानी त खसाउँदैन, भनेपछि स्पिड पुगेन खस्यो। अब एयरपोर्टको छेउमा सबै के अरे 19 जनामा सबै जलेर ध्वस्त हुन्जेलसम्म चाहिँ दमकल कहाँ गयो? त्यहाँ त तपाईँको त
रेस्क्यु टिमै पुगेन होइन?
तपाईँको त त्यहाँ त तपाईँको त विदिन 3-4 मिनटमा पुग्नु पर्ने होइन, हेर्दाखेरि त ती नै छ त। दमकललाई चाहिँ स्पिड कन्ट्रोल कसैले गर्छ र गर्दैन नि त। एयरपोर्टमा दमकलहरू त्यत्रो कहाँ गए? यो संयन्त्र किन फेलियर भयो? एक्सिडेन्ट भयो, झऱ्यो, त्यो एउटा पाटो भयो, ल त्यो एकछिन त्यसलाई अब त्यो दुःख भयो, एकछिन राखौँ त्यसलाई बिसौँ।
दुःखदै भए पनि त्यसलाई
त्यस पछाडि चाहिँ हुने मेकानिजम छ नि त, रेस्क्यु मेकानिजम खै त? अनि जिउँदै मान्छे त जलेर मरेन त्यहाँ त। अब धेरै कुराहरू छ। अब त्यो लो स्पिडमा अब म पनि ठुल्ठुलो दुईवटा दुर्घटनाबाट बच्याएँ। एउटा डोल्पामा यस्तै ल्यान्ड गर्दाखेरि चाहिँ तपाईँको मेरो टोटल ब्रेक फेल भयो होइन। त्यस कारणले यो अब नेचरसँग अब जहाजहरूसँग पनि तपाईँको चाहिँ तपाईँको इन्स्टिङ्क्ट, तपाईँको चाहिँ रेस्पोन्सिभ होइन, कति फास्ट तपाईँले डिसिसन गर्नु सक्नुहुन्छ, बच्यायो। अब नेपालगञ्जमा सिङ्गल इन्जिन भयो। अब त्यो धेरै कुराहरू तपाईँको चाहिँ थम रुलहरू हुन्छ होइन, त्यो अनुभवले आउँछ। अब जहाज एउटा इन्जिन भइसकेपछि अब जहाजहरू बाउटिन थाल्यो भने, जबरजस्ती गऱ्यो भने झन् बजारिन्छ, झर्छ। अब मैले त यसो हेरेँ, अब जहाज चाहिँ तपाईँको चाहिँ 20-30 फिटमा बाउटेपछि त जबरजस्ती गर्नु भएन। नेचरको एगेन्स्टमा कोही पनि जान सक्दैन। जहाजलाई सिधा गर्दै घाँसमा ल्यान्ड गरेँ, यी तपाईँसँग म अहिले कुरा गरिरहेको छु दर्शकवृन्दसँग। त्यहाँ बस्ने प्यासेन्जर पनि चाहिँ मतलब फुत्त फुत्त निस्के होइन, तपाईँहरूलाई सबै ठिक छ भने ठिक छ हजुर भने अलिकति उनीहरू चाहिँ सकै थिए होइन। कहाँ रनवेमा चाहिँ ल्यान्ड गर्ने जहाज त त्यो एलिफेन्ट ग्रास भन्छ नि, हो लामो लामो ग्रास, अब त्यस्तोमा ल्यान्ड गरेको छ, अनि त सक त हुने भइहाल्यो नि।
एकदमै सर नि।
त्यस कारणले अब त्यसरी तल आइसकेपछि स्पिडै गइसक्यो, इन्जिनै गयो भने पनि जहाज चाहिँ अब एकैपालि बङ्गै चाहिँ झर्ने होइन है। अब त्यसमा अघि मैले भने नि नेचरको एगेन्स्टमा गयो भने अब झर्छ। अब स्पिड छैन, अल्टिच्युड तपाईँको हाइट पनि छैन भनेपछि जबरजस्ती गऱ्यो भने अब त्यस पछाडि च्याम्पटी झरेको जस्तो झर्छ। त्यसलाई आफ्नै कोर्स दिएर त्यसलाई चाहिँ स्पिड अलिअलि बरु थिचेर, स्पिड त अलिक बढ्छ नि त, थिचेर अनि लास्टमा अब चाहिँ आफैले चाहिँ कन्ट्रोल टाइपको चाहिँ अनकन्ट्रोल अवस्थामा जति सक्दो कन्ट्रोल गरेर चाहिँ अब त्यहाँ धानबारी खेतबारी जस्तो पनि देख्यो, त्यसमा हिलोमा जोतेको भए अलिक आगो लाग्दैन थियो कि, त्यो त यता आएर इन्जिन त फेरि उतै खसेको देखेँ, त्यो मैले मिडियामा देखेँ है। अब के के भएको, तर जे भयो दुर्घटना यो दुःखद हो, तर फेरि भइसके अब कसरी भयो त्यो छानबिनले, अब त्यो इन्जिन फेलर भयो के भयो होइन, स्पिड नभएर नै झर्ने हो।
हजुर,
बनाउन लागेको जहाजमा किन त्यत्र मान्छे व्यक्तिहरू चढे, त्यो पनि एउटा मलाई त अचम्मै लाग्छ होइन।
त्यो पनि एउटा
म त हेर्नुहोस् न, म त टोटल्ली रिफ्युज गर्थेँ। अनि मलाई भन्थे अब इन्डियामा दिल्लीमा त्यो अब प्राइभेट कम्पनी हो होइन, ओनरहरू समेतले भन्थे क्याप्टेन लिम्बू किन जानु दिएको भए भइहाल्थ्यो नि भने, नो नो नो, म त्यो अन्नेसेसरी मान्छे लगेर रिस्क लिन चाहन्न। अब टेस्ट गर्न लगेको जहाज त जे पनि हुनसक्छ नि त होइन, किन उनीहरूको चाहिँ अरूको जिम्मा लिने? अब म त क्याप्टेन हो, जानै पर्यो, को पाइलट हुनै पर्यो, एउटा क्याबिन क्रू हुनै पर्यो, दुई तिनजना इन्जिनियर, दुईजना जति इन्जिनियर हुनै पर्यो, किनभने त्यसले चाहिँ एउटाले हेर्छ, टिप्छ होइन, डाटाहरू टिप्छ नि त, के ठिक भयो भएन।
क्याप्टेन
अब त्यहाँ सबै खालको एक्सर्साइज हुन्छ। तपाईँको जहाजको टेस्ट गर्दाखेरि पावर एउटा काटेर एउटा चाहिँ पुरै काट्ने होइन, पुरै चाहिँ तल आइडल भन्छ, आइडलमा ल्याएर एउटा इन्जिनको पर्फर्मेन्स कस्तो छ अनि क्लाइम्ब गरेर हेर्नु पर्यो। अब पावरै काटेको बेला त्यो भइराखेको पावर चाहिँ स्वाट्टै चाहिँ सिज भयो भने, पड्क्यो भने अनि त्यो जहाज त तुरुन्तै चाहिँ कन्ट्रोल गरेन भने त अनि त्यो त तपाईँको त घुएत्रो च्याम्पट्टि घुमे जसरी त झरिहाल्छ नि। त्यस कारणले त्यो अन्नेसेसरी मान्छेहरू राखेर मैले त गाली गरेर भन्थेँ सिधै, त्यो वर्ड अब भन्नु मन लाग्दैन होइन, कहिले कहिले अब त्यो धेरै प्रेसर गऱ्यो भने त मर्न चाहन्छस् भनेर भन्ने, अनि त्यस पछाडि अनि ब्याक हुन्थ्यो। उनीहरूले यसको ग्राभिटी र कल्चर क्या, सेफ्टी कल्चर भन्ने यो हाम्रो चाहिँ मनमस्तिष्कमा पहिला जबसम्म यो कल्चरली घुस्दैन नि, मान्छेलाई बुझाउनु बहुत गाह्रो हुन्छ।
एकदमै सर, जस्तो अब यो
अब यो जो तपाईँको चाहिँ अब तपाईँ ब्ल्याक लिस्टको कुरा पनि निकाल्नुभयो होइन, अब यस्तो भएपछि राष्ट्रपतिले चाहिँ उहाँ जर्मनीमा गएर रोइ कराई गरेर दिन्छ र? दिँदैन नि। आफ्नो चाहिँ सबको मिलाउ न, सारीको सबको, त्यो विदेशमा गएर चाहिँ रोइ कराई गरेर हात जोडेर यो माग्ने चिज हो? यो टेक्नोक्राटहरूले डिल गर्नुपर्ने ठाउँहरू हो। एयरलाइनको चाहिँ सिइओहरू फुल्ली सेफ्टी कन्सियसहरू हुनु पर्यो, right man in the right place. अनि तपाईँको ब्ल्याकलिस्ट उनीहरूसँग गएर कराउनै पर्दैन यहाँको राष्ट्रपति प्रधानमन्त्री, त्यो उहाँहरूले बोल्ने उहाँहरूको विषयवस्तु हो। उहाँहरूले बायोलेटरल राम्रो गरौँ, हाम्रो सामान किनिदेऊ, हामीलाई चाहिँ मतलब हाम्रो देशमा चाहिँ उद्योग खोलिदेऊ, त्यस्तो पो भन्ने त।
एकदम सर, जस्तो नि अब यो घटना अर्थात् यस्ता किसिमका घटना बारम्बार घटिराखेका छन्, दुःखद दुर्घटनाहरू। यसमा चाहिँ मेरो एउटा एङ्गल अर्थात् मैले सोध्न खोजेको कुरा चाहिँ सेवा प्रदायकहरू छन् नि त, जो अब होइन एयरलाइन्सहरू, उनीहरू हाम्रोमा भएका वायु सेवा प्रदायकहरू कतिको जिम्मेवार छन्, अर्थात् उहाँहरूको पक्षमा चाहिँ के कमेन्ट गर्नुहुन्छ?
किन त्यो होल एन्ड सोल तपाईँको चाहिँ एयरलाइनको जुन यहाँ त अब के प्राइभेट एयरलाइन भनेपछि के बुझ्नुपर्छ भने ओनर होइन, पैसा हाल्ने साहुजी, he is the final authority, whole and sole जिम्मेवारी उसको हो। त्यस कारणले कुनै पनि एयरलाइनको ओनर साहुजी, त्यसलाई भनिन्छ एकाउन्टेबल म्यानेजर होइन। अब उसले अरू कसैलाई डेजिग्नेट गर्छ भने त्यो एकाउन्टेबल म्यानेजरले त्यो एयरलाइनको सेफ्टी स्ट्यान्डर्ड ताकि यस्तो भवितव्य नहोस् त्यो मिट हुनुपर्छ। या त अब आसेपासे जो अब पैसावाला सबै अब चाहिँ मतलब एयरलाइन खोल्ने होइन, अब कता कता अब त्यो अब जोड्नै मन लाग्छ, पैसा बढी भयो कतै अरू कुनै सोर्सबाट पैसा बढी भयो र त्यो पैसालाई चाहिँ लिगलाइज गर्नलाई पनि चाहिँ एयरलाइन खोलेको पनि कता कता गाईँ गुइँ सुनिन्छ होइन, अरू देशमा पनि हुन्छ यो। त्यस कारणले यो खेलबाड होइन क्या, खेलबाड होइन। तपाईँको आफ्नो त मान्छेहरूले ज्यान गुमाए गुमाए होइन, त्यो त इरेप्लेसेबल हो नि त, त्यो रिप्लेस गर्न सकिँदैन। र देशको छवि हुन त यिनीहरूलाई के मतलब छ छैन, अब तपाईँहरूले सोध्नु होला उहाँहरूलाई होइन, छ जस्तो लाग्दैन। देशको छविमा धब्बा आउने कुरा हो नि त। ए नेपालको ब्ल्याकलिस्ट भनेको त उनीहरूले कस्तो इजी, मतलब इजी क्या, यो त दाल भात खाए जस्तो, त्यस्तो हो। सेफ्टीमा कुनै आँच आएर न त्यो अब जियो पोलिटिकल कारणहरू पनि होला, तर त्यो जियो पोलिटिकल कारण जुन छ नि, जियो इकोनोमिक, जियो पोलिटिकल भन्दा पनि जियो इकोनोमिक, त्यो सुरुवात गर्ने को त? यहीँकै मान्छेहरू। अनि सबै कुरा चाहिँ राम्रो लेखा हुन्छ क्या कागजमा, डकुमेन्टेसन त अब मात्रै गरेर हुन्छ, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो नि त होइन र? एक्सर्साइज गर्नु पर्यो, मोनिटर गर्नु पर्यो, सेफ्टी कल्चर हुनु पर्यो, एकाउन्टेबल म्यानेजर चाहिँ सेफ्टी राम्रोसँग बुझेको हुनु पर्यो। अघि मैले भने नि अलि छुच्चा पनि हुन सक्नु पर्यो। अनि यहाँको त मान्छेले त रुचाउँदैन, तम शरणम गच्छामि, हवस् हजुर, धनस्तङ्कार गरेर हवस् हजुर, हुन्छ हजुर, हुन्छ, यसम्यानले त गर्ने त यस्तै त हो नि, हुन्छ हजुर, नो भन्न सक्नुपर्छ। नो, जबसम्म हाम्रो भोकाबुलरीमा नो आउँदैन एयरलाइनको सेफ्टीमा, र नो र सेफ्टी त्यो सेफ्टी कल्चर भएपछि नो भनिन्छ है। र तपाईँको चाहिँ जति पनि डकुमेन्टेसन चिजहरू छ नि त्यसलाई हुबहु लागू गर्ने र मोनिटरिङ गर्ने अथोरिटीले पनि नो भन्न जान्नुपर्छ।
एकदमै क्याप्टेन साहब, अमूल्य समय दिनुभयो। यो आज मात्रै भएको घटनामा तपाईँका विचारहरू सुन्ने अवसर पायौँ, धेरै धन्यवाद छ यहाँलाई।
हस्, दर्शकवृन्दलाई पनि मेरो तर्फबाट नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक वरिष्ठ सिनियर क्याप्टेन केबी लिम्बू। यो आज मात्रै पोखरामा इन्जिन परीक्षणको लागि लाने क्रममा दुर्घटना भएको सौर्य एयरलाइन्सको विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। यो सँगै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार। नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज फेरि अर्को एउटा दुखद हवाई दुर्घटना भएको छ। पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना उडेको केही समयमा नै दुर्घटनाग्रस्त हुँदाखेरि कम्तीमा 18 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। यो चाहिँ असाध्यै दुखद घटना नेपालको चाहिँ हवाई क्षेत्रमा यो चाहिँ बारम्बार जुन घटनाहरू घट्छन् बेला बखतमा, यसैको चाहिँ निरन्तरता जस्तो चाहिँ यो देखियो। नेपालमा चाहिँ सन् 1955देखि यता हेर्ने हो भनेदेखि झन्डै चाहिँ 1000 हाराहारीमा चाहिँ मान्छेहरूले हवाई दुर्घटनाबाट आफ्नो ज्यान गुमाइराखेको अवस्था छ। दुर्घटनापछि विभिन्न किसिमका छानबिन समितिहरू बन्ने गर्दछन्। त्यो छानबिन समितिले प्रतिवेदन पनि दिने गर्छ, तर के हुन्छ थाहा छैन र यस्ता दुखद घटनाहरू भने नेपाली आकाशमा बारम्बार दोहोरिराखेका छन्। सौर्य एयरलाइन्सको यो विमान 9N AME जहाज जहाँ चाहिँ 19 जना सवार थिए, त्यसमा कम्तीमा 18 जनाको मृत्यु भइसकेको र क्याप्टेनलाई चाहिँ यति बेला उपचारका लागि अस्पतालमा लगिएको भन्ने कुरा आएको छ। यो दुर्घटनालाई हामी नजिकबाट हेर्नेछौँ। हामीसँग वरिष्ठ पाइलट, तत्कालीन साई नेपाल वायुसेवा निगम, अहिले चाहिँ नेपाल वायुसेवा निगम भनेर जसलाई चिनिन्छ, त्यसका चाहिँ महाप्रबन्धक रहिसक्नुभएका वरिष्ठ क्याप्टेन केबी लिम्बू हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ क्याप्टेन साहब यहाँलाई।
नमस्कार, एबीसी टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट फेरि स्वागत, नमस्कार।
क्याप्टेन साहब, यो आज मात्रै नेपाली आकाशमा अर्को एउटा दुखद घटना होइन, यति बेला चाहिँ सबैको मन रोएको अवस्था छ। सौर्य एयरलाइन्सको यो विमान दुर्घटना जो चाहिँ धावन मार्गबाट चाहिँ दौडिएको केही समय पछाडि नै चाहिँ बजारिएको भन्ने कुरा आएको छ। 18 जनाले ज्यान गुमाउनु भएको छ। हजुरले यो समाचार अर्थात् यो घटनालाई कसरी हेर्नु भएको छ क्याप्टेन साहब?
घटनाभन्दा पनि दुःखद दुर्घटना हो र जसले अब त्यहाँ ज्यान गुमाए उहाँहरूको चाहिँ दिवंगत आत्माले चाहिँ चिर शान्ति मिलोस् र उहाँहरूको परिवारलाई पनि यो दुःखद घडीमा अप्ठ्यारो समयमा ईश्वरले चाहिँ आत्मबल दिउन् होइन। अब त्यो त्यस पछाडि अब चाहिँ मैले कुरा यसरी जोड्न चाहेँ। सौर्यको सुरुवात चाहिँ गर्दाखेरि अब म पनि त्यहाँ चिफ पाइलट भएर काम गरेको थिएँ।
तपाईँको आफ्नै अनुभव पनि छ।
अनि त्यो जहाज CRJ 200 बम्बार्डियर जहाज उडाएको हो मैले। अब जहाज चाहिँ उडाउनु चाहिँ रमाइलो होइन, मतलब एकदम रेस्पोन्सिभ। तर एउटा अङ्ग्रेजीमा भनाइ छ के छ भने त्यो जहाज चाहिँ उडाउन एकदम रमाइलो तर त्यस्तै अलिकति अप्ठ्यारो पनि खालको। अङ्ग्रेजीमा चाहिँ हामी के भन्छौँ भने बिच्ची, एकदमै बिच्ची टाइपको जहाज क्या। अब यसलाई अन्यथा नहोस्, त्यो हाम्रो पाइलटको एउटा टर्मिनोलोजी हो। र अर्को कुरा पनि भन्ने गर्छन्। अब त्यो चाहिँ if you can fly CRJ 200 you can fly any aeroplane भन्ने कुराहरू है। अब मैले भन्न यहाँ कसरी जोड्न खोजेँ भनेदेखि यो जहाज अप्ठ्यारै किसिमको हो र एकदमै त्यो जुन साइजको लागि हो, एराउन्ड यसको म्याक्सिमम् टेक अफ वेट 23 टन जति हो होइन। ल्यान्डिङ वेट हाराहारी हामी 20 टन 20.5 टनमा ल्यान्ड गर्ने गर्थ्यौँ। मैले यो सबै किन कुरा जोडिरहेको छु भने तर 20 टनतिर ल्यान्ड गर्दाखेरि पनि यो चाहिँ ठुलो जस्तो 100 टनको जहाज ल्यान्ड गर्दाखेरि जुन स्पिड चाहिन्छ नि त्यही मेन्टेन गर्नुपर्ने। एकदमै यो चाहिँ कस्तो भने सिभिलियन जहाजमा चाहिँ यो फाइटर जेट टाइपको क्या। अब यहाँ किन यहाँ चाहिँ जहाज खस्यो भनेपछि यो स्पिडको कुरा आउँछ क्या। अब स्पिड किन पुगेन भन्ने कुरा आउँछ। अब स्पिड, अब यी सञ्चार माध्यमहरू तपाईँहरू जस्तैबाट मैले अघि अलिअलि सुन्न मौका पाएँ। अब जहाज टेकअफ गर्यो, त्यस पछाडि जहाज चाहिँ झऱ्यो होइन, झऱ्यो, त्यो एयरपोर्टको छेउछाउमा छ। दुई तिनवटा कुरा। अब त्यसमा सम्भाव्य फेरि यो जहाज बनाउनु पर्ने अथवा कहाँ
पोखरा चाहिँ त्यसैका लागि लान लागेको भन्ने कुरा पनि आयो।
पोखरामा लगेर बनाउने होइन। अब त्यस उसले गर्दाखेरि एक दुईवटा कुराहरू चाहिँ अब त्यहाँ टेकअफ गरिसकेपछि अब बनाउनु पर्ने जहाजमा इन्जिन सिज भयो कि होइन, अथवा एउटा इन्जिनमा पावर भयो अर्कोमा भएन, स्विङ, अब त्यो स्लो स्पिडमा त स्विङ हुन्छ जहाज होइन, रनवेको त्यो ग्राउन्ड इफेक्टहरूले पावर कम भएपछि स्विङ भएपछि झऱ्यो। अब त्यो जुन क्याप्टेन हो मनिष शाक्य भन्ने, अब 2015तिर म क्याप्टेन भएर त्यो जहाजमा उड्दाखेरि ऊ चाहिँ अब को पाइलट भएर उडेको थियो मसँग होइन, हामीसँग हाम्रो ग्रुपहरू थियौँ। अनि हामी अब पाइनियरै भनौँ त्यहाँ त्यो सुरुवात हुँदाखेरि। अब पाइलट यहाँ चाहिँ के हुन्छ भने कुनै दुर्घटना भयो अनि अब कसैलाई दोषारोपण गर्यो अनि त्यो त्यत्तिकै अब छानबिन भन्ने कुरा पनि त्यस्तै हो, देखिरहेछौँ होइन। अब यहाँ अर्को कुरा पनि आएको छ, एयरपोर्ट नजिकै अब फायर फाइटरहरू दमकलहरू चाँडो पुगेको भए त्यति हताहत नहुने भन्ने खालको। अब यो कस्तो भने अब यहाँ अब सबैतिर डामाडोल स्थिति देखिन्छ होइन। अब त्रिशुलीमा बस खस्यो, खै 10-12 दिन 14 दिन कति भयो मैले त्यो ट्र्याकै गर्न छोडेँ होइन। अब दुईवटा बस अहिलेसम्म भेटेको छैन, दुई चारवटा लास मात्रै भेट्यो भन्ने। अब एयरपोर्टको छेउमा यो हविगत छ होइन। अनि अब ब्ल्याक लिस्टको कुरा आउँछ, अब उसले कुन कुन नजरले हेरिराखेको छ होइन। अनि अब प्रश्नकै कुरा हो, अब यो छानबिनले आउला त्यो पछि। अब मैले चाहिँ यहाँ दर्शकवृन्दहरूलाई के चाहिँ आफ्नो चाहिँ कुरा पस्किन चाहेँ भने बनाउन लागेको जहाजमा त्यत्रो सङ्ख्यामा मान्छे किन चढ्नु पर्यो होइन? यो त क्वेसन मार्कै हो नि त। अब अथोरिटीहरूले त्यो दिएको थियो थिएन। तपाईँको त्यो बनाउन लग्ने जहाजमा त जानुपर्ने त जहाजमा त एकदमै निडी भनेको जहाजमा दुई, एउटा क्याप्टेन एउटा को पाइलट अनि पछाडि एकजना, त्यो अब बनाउन लाने जहाजमा अब त्यो पनि आवश्यक छ छैन एउटा पाटो हो। तर किनभने फेरी फ्लाइट जस्तो हो नि यो त, बनाउन लाने फेरी फ्लाइट। अब किन त्यत्रो गए, अब तिनीहरू त अर्को सद्य जहाजमा गएको भए पनि भन्ने कुराहरू चाहिँ प्रश्नवाचक रूपमा यहाँ खडा हुन्छ। किनभने अब बनाउन लग्ने जहाजमा पावर आएन कि, अब भएको त्यही हो नि त, पावर भएन, नत्र भने उडेको जहाज फेरि भुइँमा किन बजारियो त भनेपछि पावर पुगेन। पावर is, अनि पावर भनेपछि तपाईँ पावरले के दिन्छ, तपाईँको स्पिड दिन्छ। स्पिड भनेको चाहिँ तपाईँको के हो भने it's like a fix deposit in the bank. हामी भनाइ के गर्छौँ भने अलिकति एक्स्ट्रा स्पिड भएको राम्रै हो होइन, ग्राउन्डको छेउमा, त्यो चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट पैसा जस्तै हो। अब पाइलट त अनुभवी नै हुन्, पाइलट पनि अब राम्रै हो, राम्रै उडाउने मान्छे हो, को पाइलट भएर उड्दाखेरि त राम्रै उडाउँथे। तर यस्तो यो भवितव्य परेपछि राम्रो नराम्रो भन्ने कुरा आउँदैन यहाँ। यो अब यो त मतलब जहाजले चाहिँ अब पावर चाहिँ अब इन्जिनै फेल भयो कि एउटा बनाउन लान लगेको जहाज न हो होइन, इन्जिनैमा आगलागी भयो कि, अब त्यो त अहिले भन्न सकिँदैन।
भवित
त्यस कारणले
भनेपछि बनाउन लगेको जहाजमा किन चाहिँ त्यत्रो स्ट्रेन्थमा मान्छे चढ्यो, त्यो चाहिँ एउटा क्वेसन हो अहिलेको लागि।
किनभने यो छानबिन हुन बाँकी नै छ होइन। त्यस कारणले मैले चाहिँ एउटा लेम्यानको हिसाबले, किनभने मैले पनि टेस्ट फ्लाइटहरू गरेको छु, CRJ 200को टेस्ट फ्लाइटहरू गरेको छ, यहाँ पनि गरियो, दिल्लीमा पनि गरियो। अनि टेस्ट फ्लाइट भनेपछि मान्छेहरू अलिकति स्टाफहरू चाहिँ चढ्ने चाहिँ उत्सुकता गर्छन् क्या, घुमेर आउँ एकछिन। अब दिल्लीमा टेस्ट फ्लाइट गर्दाखेरि दिल्लीको छेउछाउमा त दिँदैन थियो, जयपुरमा गएर, जयपुरमाथि गएर सबै एक्सर्साइजहरू, एयर एक्सर्साइजहरू गर्नु पर्थ्यो। अनि मैले त सिधै भन्थेँ, यो जहाज ठिक छ छैन, तिमीहरूलाई म किन चाहिँ एक्स्ट्रा बर्डन तिमीहरूको चाहिँ जिम्मा लिएर जाने, जाँदैन कोही पनि, आवश्यक मान्छेभन्दा कोही पनि जाँदैन। अनि उनीहरूले मलाई भन्थ्यो, अनि कस्तो छुच्चो क्याप्टन छ यो भन्थ्यो होइन। अब छुच्चो हुनु पनि पर्छ, किनभने त्यो तिनजना मात्रै भएको भएदेखि त्यो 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 स्पिड अलिक कम होइन, तपाईँको त्यो अलिक कम स्पिडले पनि त पुग्थ्यो नि त भन्ने, अनि त्यो झर्नुबाट बच्थ्यो होला। किनभने अब बनाउन लगेको जहाज भनेपछि अब बुझ्नु पऱ्यो नि त।
यो जस्तो दुर्घटना आज जुन भयो चाहिँ जहाज सौर्य एयरको, यो 9N AME जहाज भनेको रहेछ होइन, यसको नाम चाहिँ बडीको। यो जहाज चाहिँ कस्तो जहाज हो सर?
जहाज त धेरै राम्रो, अब CRJ 200 भनेको चाहिँ जहाज चाहिँ अब प्रुभेन जहाज हो होइन। ट्विन अटर भने जस्तै नि, हाम्रो यहाँ जनबोलीमा त ट्विन अटर भनेपछि बुझ्छन्। अब सुरुमा त्यही ट्विन अटर बनाउने कम्पनीले नै यसको सुरुवात गरेको हो। तर यसको चाहिँ मेरिट्स र डिमेरिट्स सबै जहाजको हुन्छ क्या। एउटा चाहिँ एकदमै फास्ट यो जहाज होइन,
अरू जहाजभन्दा छिटै गन्तव्यमा पनि पुग्ने हो नि त।
जान सक्ने, किनभने त्यसको तपाईँको पखेटा हेऱ्यो भने यस्तो स्वेप्ट ब्याक छ क्या, पछाडि यस्तो फाइटर जेटको जस्तो। अनि अब त्यो स्पिड फास्ट भनेपछि सबै कुरा चाँडो चाँडो गर्नुपर्ने हुन्छ होइन। अब तपाईँलाई त्यो सबै तपाईँलाई चाहिँ त्यो फुर्सद दिँदैन जहाजले, तपाईँलाई समय प्रशस्त नि अब बिस्तारै गर्ने भन्ने कुरा आउँदैन, फास्ट गर्नु पर्यो। वान स्टेप एहेड त जहाजमा त हुनै पर्यो, जहाजमा त अगाडि त्यो जहाजले अब जहाजभन्दा जहिले पनि उडाउने मान्छेले चाहिँ डिसिसनहरू फास्ट गर्दै जानु पर्यो। एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ यसको चाहिँ जुन कन्स्ट्रक्सन छ होइन, अब त्यो चाहिँ लाइट मटेरियलको छ है। किनभने मैले भने नि 23 टन न हो, 50 जना बोक्छ 23 टन। अब एब्रो जस्तो जहाज होइन, एब्रो जस्तो सबै मेटल बडी होइन, एकदमै त्यो तपाईँको चाहिँ मुक्काले हिर्कायो भने आफ्नै हात दुख्ने, अब यो जहाजलाई मुक्काले हिर्कायो भने जहाज कुच्चिने, बुझ्नुभयो नि। अनि अब एब्रोको तपाईँको चाहिँ योभन्दा झन्डै झन्डै डबल वेट, अब बोक्ने कतिजना भने मैले एब्रो उडाएको हुनाले योभन्दा कम प्यासेन्जर बोक्थ्यो, 44जना जति हो एब्रो। त्यस कारणले जहाज चाहिँ अब काहीँ ठोक्यो भने त्यो भगवान् भरोसा, अब कागजको जस्तो त भन्नु भएन होइन, तर एकदमै अब जे होस् कम्पोजिट मेटेरियल भनिन्छ अङ्ग्रेजीमा होइन, त्यो टाइपको जहाज चाहिँ के को लागि भन्दाखेरि अब यसको इन्जिन त पावरफुलै हो होइन, र इकोनोमीको हिसाबले फ्युल कम खाओस् भनेर लाइट मेटेरियल अलिक कम वजन भएको चिजहरू चाहिँ जति सक्दो राखेको हुनाले काहीँ ठोक्यो भने त्यो आफै
ए भनेपछि आफ्नै खालको यो बडीको जुन चाहिँ सौर्यको चाहिँ छ,
सही आफै सही होइन। त्यो सौर्यको मात्रै होइन, यो CRJ 200 संसारभरि त्यस्तै हो। तर प्रुभेन छ, जहाज चाहिँ प्रुभेन हो होइन।
कतिको सुरक्षित जहाज मानिन्छ सर यो?
जहाज त सुरक्षित हो, सुरक्षित हो, तर हेक्का राख्नुपर्ने कुरा त्यही हो।
सुरक्षित नै हो।
अब स्पिड यो यसको एकदमै फास्ट, अनि अब स्पिड फास्ट भएपछि तपाईँको चाहिँ सबै कुरो धेरै चाँडो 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 गर्नुपर्ने हुन्छ होइन। र अब टेकअफको समयमा वर्कलोड हुन्छ नि, धेरै हुन्छ। अब त्यस्तो बेलामा स्पिड कम भएको बेलामा एउटा इन्जिन चाहिँ सिज भयो, एउटा इन्जिन चाहिँ बन्द भयो भनेदेखि अब क्रिटिकल एकदमै तपाईँलाई टाइम हुँदैन क्या। अनि अब प्यासेन्जर त पुरा त थिएन, त्यति त बोक्न सक्ने जहाज हो होइन, किनभने 50 जना भने नि मैले त प्यासेन्जर। हामी विराटनगरबाटै अब 50 जना जति बोक्थ्यौँ, टेम्परेचर हेरेर, टेम्परेचर एल्टिच्युड डेन्सिटी एल्टिच्युडको कुरा आउँछ। अब के भयो अब त्यो त छानबिनले भन्ला, तर मलाई जहाँसम्म लाग्छ अब पावरकै कुरा आउँछ।
एकदमै। भनेपछि प्राविधिक कुरा नै यसमा जोडियो तपाईँले भने जस्तो टेक्निकल
एउटा प्राविधिक मुख्य कारण त प्राविधिक नै हुन्छ। त्यस पछाडि अब ह्युमन
एरर।
एरर भन्दा पनि ह्युमन एक्सनहरू अब कति फास्ट भयो के भयो, अब फास्ट भएको भए अब त्यो भन्न सकिँदैन क्या, किनभने टेकअफको फेजमा धेरै कुराहरू भइराखेको हुन्छ, त्यसमा अब एक्सटर्नल इन्टर्नल केही डिस्टर्बेन्सेसहरू। त्यस कारणले हामीले एउटा एभिएसनमा अर्को पनि टर्मिनोलोजी चलाउँछौँ। टेकअफ गरेपछि 10,000 फिटसम्म स्टेरलाइज, डक्टरले स्टेरलाइज गर्छ नि कोठाहरू अपरेसन गर्नुभन्दा अगाडि, हामीले त्यो टर्म्स चलाउँछौँ। टेकअफ गरिसकेपछि पाइलटलाई, अब स्टाफहरूलाई चाहिँ अब कस्तो हुन्छ भने चिनिराखेको पाइलट हुन्छ, बोलाउने आदि इत्यादि। अब त्यो उनीहरू त त्यो ट्रेन त भएन नि त जहाजमा त, जस्तो क्याबिन क्रुहरूले, अब क्याबिन क्रुहरूलाई पनि अब एउटा समस्या हुन्छ, सबै आफ्नै एयरलाइनको स्टाफहरू होइन, अब भित्र गइदियो आइदियो भने अब त्यस्तो अब भएन सोचौँ, तर सम्भावनाहरू ती पनि हुन्छ क्या। त्यस कारणले अन्नेसेसरी सोल भन्छौँ क्या हामी, अन्नेसेसरी सोलहरू अथवा प्यासेन्जर ट्रेनिङ फ्लाइटमा, चेक फ्लाइटमा, जहाज फेरि गर्ने फ्लाइटमा पटक्कै राख्नु हुँदैन। अब ह्युमन नेचर हो, कसैले अब भइगयो नि त भन्ने हुन्छ, आफ्नै स्टाफ हो, जाउँ नि त के पोखरा के फरक पर्ला भन्ने, तर अब त्यही के फरक पर्ला भन्ने सोचले नै तपाईँको चाहिँ बाँच्ने र चाहिँ तपाईँको अब बाँच्नेमा सहयोग पुऱ्याउँछ। किन जहाजको एक्सिडेन्ट भइसकेपछि आइदर अर हुनसक्छ क्या, त्यो चाहिँ डिमार्केसन एकदमै थिन हुन्छ, न्यारो।
एकदम स्लाइट एकदमै स्लाइट है।
अब तपाईँले म लान्न यो जहाज बनाउने जहाज, तिमीहरू इन्जिनियरहरू पनि चाहिँ अर्कै उसमा अरू कमर्सियल फ्लाइटमा आऊ, म को पाइलट लान्छु, म लान्छु, क्याबिन क्रू पनि पर्दैन ल भन्यो भने आखिरमा बनाउने जहाज न हो होइन। अब सिभिल एभिएसनले त बनाउन लाने जहाजमा लामो फ्लाइट भयो क्याबिन क्रूहरू चाहिन्छ एउटा होइन, पानी सानी अब दिन यताउता, नत्र भने पोखरा त के त्यो सिआरजेलाई त पोखरा त के तपाईँको त 12 मिनट 15 मिनटमा पुगिहाल्छ नि।
एकदमै। क्याप्टेन साहब, अब यो नि आज यो चाहिँ एउटा दुःखद दुर्घटना भयो, धेरै होइन ज्यान गुमाउनु भएको अवस्था छ, धेरै जसो चाहिँ सौर्य एयरलाइन्ससँगै जोडिएका प्राविधिकहरू त्यसमा पर्नुभयो।
दुर्घटना भयो।
मैले यहाँलाई सोध्न खोजेको चाहिँ नेपालमा विमान दुर्घटनाको जुन एउटा लामो श्रृङ्खला छ होइन, धेरै अगाडिबाट चाहिँ दुर्घटनाहरू भइराखेका छन्, अन्तर्राष्ट्रिय विमानहरू पनि चाहिँ यहाँ दुर्घटना भएको छ, विमानहरू छँदैछन्, हेलिकप्टरहरू छ। यो लामो नेपालको एभिएसन, नेपालको आकाश चाहिँ नि के साँच्चै नै यो चाहिँ असुरक्षितै हो त? के भन्नुहुन्छ तपाईँले? जीवनभर चाहिँ प्लेन उडाउनु भयो होइन?
होइन, यसो हो, यो त्यसलाई मैले चाहिँ यसरी भन्न रुचाउँछु, आकाश असुरक्षित भन्ने कुरा आउँदैन है। त्यो देश कुनै राज्य होइन, यो त हामी एउटा इन्डिपेन्डेन्ट हो, आइकेओको एउटा सिग्नेचरी पनि हो। आइकेओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन होइन। अब त्यसको एनेक्सेसहरू थुप्रै हुन्छ होइन। अब ती एनेक्सभित्र रहेर हामीले जिउका त्युँ काम गर्नुपर्ने हुन्छ। र अरू निकायहरू जस्तै इएसआ भन्छन्, European Aviation Safety Agency, FAA भन्ने हुन्छ, फेडरल एभिएसन एजेन्सी, अब सिए होइन, यो चाहिँ युकेको। अब यस्ता कुराहरूको चाहिँ हामीले चमत्कार गरेर कुनै उत्पत्ति गर्नु पर्दैन। उनीहरूले गरेका राम्रो प्र्याक्टिसेसहरू हामीले हुबहु कपी पेस्ट गरेपछि अब सेफ्टी अब पहिलाभन्दा मतलब सेफ्टी स्ट्यान्डर्ड बढ्यो बढेन, अब यो जनताले दर्शकवृन्दले त्यसलाई निर्कुल गर्ने कुरा हो।
तथ्याङ्कले पनि देखाउला।
तर तपाईँको चाहिँ भनाइमा म केमा सहमत छु भने यो वर्षै पछि एउटा दुइटा यसरी भइरहन्छ। अब यसमा चाहिँ एउटा समस्या चाहिँ अब के देखिन्छ भने जतासुकै अस्तव्यस्त, अघि मैले सुरुमै भने नि, सबै फ्रन्टमा तपाईँ सबै चाहिँ मतलब राजनीति अस्तव्यस्त, होइन? मियो त त्यही हो नि त, मियो उनीहरूलाई आफ्नै कुर्सी बचाउनमा भ्याउन्न छ। संस्थानहरू चाहिँ सबै हेऱ्यो भने प्रायः जस्तो सबै अस्तव्यस्त, घाटा, होइन? अस्ति त्यो अघि भने त्रिशुलीमा दुईवटा बस खस्यो, त्यसको चाहिँ बसहरू पाउन सकेका छैन अहिलेसम्म। मान्छे त्यो मान्छेको लासको त अलिक टाढो कुरा गरौँ अब त, तर यसले चित्रण दिन्छ क्या देश कतातिर लागिरहेछ भन्ने कुरा। त्यस कारणले यिनीहरूबाट अब यो म त अब भन्छु, म त एउटा सामाजिक कार्यमा पनि लागेको निर्विकल्प पार्टी भनेर यिनीहरूबाट चाहिँ मतलब आश गर्नु केही छैन क्या, किनभने 35 वर्ष हामीले देखिसक्यौँ। र अब यो किन मैले महत्त्वपूर्ण कुरा जोड्न दिनुहोस्, अन्यथा नहुनु।
ए भनेपछि यो पनि एकदम प्लिज प्लिज
एयरपोर्टकै छेउमा है अब जहाज खस्यो, भवितव्य भयो, खस्यो, इन्जिन बिग्रियो होला अथवा इन्जिन एउटा गयो अथवा दुइटै इन्जिन गयो कि के थाहा होइन, भन्न सकिँदैन। अहिले त मैले केही बोल्नु भएन यो त अब, तर स्पिड भएन खस्यो, स्पिड भएदेखि त खस्दैन त्यो, कसैले जानी जानी त खसाउँदैन, भनेपछि स्पिड पुगेन खस्यो। अब एयरपोर्टको छेउमा सबै के अरे 19 जनामा सबै जलेर ध्वस्त हुन्जेलसम्म चाहिँ दमकल कहाँ गयो? त्यहाँ त तपाईँको त
रेस्क्यु टिमै पुगेन होइन,
तपाईँको त त्यहाँ त तपाईँको त विदिन 3-4 मिनटमा पुग्नु पर्ने होइन, हेर्दाखेरि त ती नै छ त। दमकललाई चाहिँ स्पिड कन्ट्रोल कसैले गर्छ र गर्दैन नि त। एयरपोर्टमा दमकलहरू त्यत्रो कहाँ गए? यो संयन्त्र किन फेलियर भयो? एक्सिडेन्ट भयो, झऱ्यो, त्यो एउटा पाटो भयो, ल त्यो एकछिन त्यसलाई अब त्यो दुःख भयो, एकछिन राखौँ त्यसलाई विषय।
दुःखदै भए पनि त्यसलाई
त्यस पछाडि चाहिँ हुने मेकानिजम छ नि त, रेस्क्यु मेकानिजम खै त? अनि जिउँदै मान्छे त जलेर मरेन त्यहाँ त। अब धेरै कुराहरू छ। अब त्यो लो स्पिडमा अब म पनि ठुल्ठुलो दुईवटा दुर्घटनाबाट बचेँ। एउटा डोल्पामा यस्तै ल्यान्ड गर्दाखेरि चाहिँ तपाईँको मेरो टोटल ब्रेक फेल भयो होइन। त्यस कारणले यो अब नेचरसँग अब जहाजहरूसँग पनि तपाईँको चाहिँ तपाईँको इन्स्टिङ्क्ट, तपाईँको चाहिँ रेस्पोन्सिभ होइन, कति फास्ट तपाईँले डिसिसन गर्नु सक्नुहुन्छ, बच्यायो। अब नेपालगञ्जमा सिङ्गल इन्जिन भयो। अब त्यो धेरै कुराहरू तपाईँको चाहिँ थमरुलहरू हुन्छ होइन, त्यो अनुभवले आउँछ। अब जहाज एउटा इन्जिन भइसकेपछि अब जहाजहरू बाउटिन थाल्यो भने, जबरजस्ती गऱ्यो भने झन् बजारिन्छ, झर्छ। अब मैले त यसो हेरेँ, अब जहाज चाहिँ तपाईँको चाहिँ 20-30 फिटमा बाउटेपछि त जबरजस्ती गर्नु भएन, नेचरको एगेन्स्टमा कोही पनि जान सक्दैन। जहाजलाई सिधा गर्दै घाँसमा ल्यान्ड गरेँ, यी तपाईँसँग म अहिले कुरा गरिरहेको छु दर्शकवृन्दसँग। त्यहाँ बस्ने प्यासेन्जर पनि चाहिँ मतलब फुत्त फुत्त निस्के होइन, तपाईँहरूलाई सबै ठिक छ भने ठिक छ हजुर भने अलिकति उनीहरू चाहिँ सकै थिए होइन। कहाँ रनवेमा ल्यान्ड गर्ने जहाज त त्यो एलिफेन्ट ग्रास भन्छ नि हो, लामो लामो ग्रास, अब त्यस्तोमा ल्यान्ड गरेको छ, अनि त सक त हुने भइहाल्यो नि।
एकदमै सर नि।
त्यस कारणले अब त्यसरी तल आइसकेपछि स्पिडै गइसक्यो, इन्जिनै गयो भने पनि जहाज चाहिँ अब एकैपालि बङ्गै चाहिँ झर्ने होइन है। अब त्यसमा अघि मैले भने नि नेचरको एगेन्स्टमा गयो भने अब झर्छ। अब स्पिड छैन, अल्टिच्युड तपाईँको हाइट पनि छैन भनेपछि जबरजस्ती गऱ्यो भने अब त्यस पछाडि च्याम्पटी झरेको जस्तो झर्छ। त्यसलाई आफ्नै कोर्स दिएर त्यसलाई चाहिँ स्पिड अलिअलि बरु थिचेर, स्पिड त अलिक बढ्छ नि त, थिचेर अनि लास्टमा अब चाहिँ आफैले चाहिँ कन्ट्रोल टाइपको चाहिँ अनकन्ट्रोल अवस्थामा जति सक्दो कन्ट्रोल गरेर चाहिँ अब त्यहाँ धानबारी खेतबारी जस्तो पनि देख्यो, त्यसमा हिलोमा जोतेको भएदेखि अलिक आगो लाग्दैन थियो कि, त्यो त यता आएर इन्जिन त फेरि उतै खसेको देखेँ, त्यो मैले मिडियामा देखेको है। अब के के भएको, तर जे भयो दुर्घटना यो दुःखद हो, तर फेरि भइसके अब कसरी भयो त्यो छानबिनले, अब त्यो इन्जिन फेलर भयो के भयो होइन, स्पिड नभएर नै झर्ने हो।
हजुर।
बनाउन लागेको जहाजमा किन त्यत्र मान्छे व्यक्तिहरू चढे, त्यो पनि एउटा मलाई त अचम्मै लाग्छ होइन।
म त हेर्नुहोस् न, म त टोटल्ली रिफ्युज गर्थेँ।
त्यो पनि एउटा
अनि मलाई भन्थे अब इन्डियामा दिल्लीमा त्यो अब प्राइभेट कम्पनी हो होइन, ओनरहरू समेतले भन्थे क्याप्टेन लिम्बू किन जानु दिएको भए भइहाल्थ्यो नि भने। नो नो नो, म त्यो अन्नेसेसरी मान्छे लगेर रिस्क लिन चाहन्न। अब टेस्ट गर्न लगेको जहाज त जे पनि हुनसक्छ नि त होइन, किन उनीहरूको चाहिँ अरूको जिम्मा लिने? अब म त क्याप्टेन हो, जानै पर्यो, को पाइलट हुनै पर्यो, एउटा क्याबिन क्रू हुनै पर्यो, दुई तिनजना इन्जिनियर, दुईजना जति इन्जिनियर हुनै पर्यो, किनभने त्यसले चाहिँ एउटाले हेर्छ, टिप्छ होइन, डाटाहरू टिप्छ नि त, के ठिक भयो भएन।
क्याप्टेन।
अब त्यहाँ सबै खालको एक्सर्साइज हुन्छ। तपाईँको जहाजको टेस्ट गर्दाखेरि पावर एउटा काटेर एउटा चाहिँ पुरै काट्ने होइन, पुरै चाहिँ तल आइडल भन्छ, आइडलमा ल्याएर एउटा इन्जिनको पर्फर्मेन्स कस्तो छ अनि क्लाइम्ब गरेर हेर्नु पर्यो। अब पावरै काटेको बेला त्यो भइराखेको पावर चाहिँ स्वाट्टै चाहिँ सिज भयो भने, पड्क्यो भने अनि त्यो जहाज त तुरुन्तै चाहिँ कन्ट्रोल गरेन भने त अनि त्यो त तपाईँको त घुएत्रो च्याम्पट्टि घुमे जसरी त झरिहाल्छ नि। त्यस कारणले त्यो अन्नेसेसरी मान्छेहरू राखेर मैले त गाली गरेर भन्थेँ सिधै, त्यो वर्ड अब भन्नु मन लाग्दैन होइन, कहिले कहिले अब त्यो धेरै प्रेसर गऱ्यो भने त मर्न चाहन्छस् भनेर भन्नु। अनि त्यस पछाडि अनि ब्याक हुन्थ्यो। उनीहरूले यसको ग्राभिटी र कल्चर क्या, सेफ्टी कल्चर भन्ने यो हाम्रो चाहिँ मनमस्तिष्कमा पहिला जबसम्म यो कल्चरल्ली घुस्दैन नि, मान्छेलाई बुझाउनु बहुत गाह्रो हुन्छ।
एकदमै सर, जस्तो अब यो
अब यो जो तपाईँको चाहिँ अब तपाईँ ब्ल्याक लिस्टको कुरा पनि निकाल्नुभयो होइन, अब यस्तो भएपछि राष्ट्रपतिले चाहिँ म जर्मनीमा गएर रोइ कराई गरेर दिन्छ र? दिँदैन नि। आफ्नो चाहिँ सबको मिलाउ न, सारीको सबको, त्यो विदेशमा गएर चाहिँ रोइ कराई गरेर हात जोडेर यो माग्ने चिज हो? यो टेक्नोक्राटहरूले डिल गर्नुपर्ने ठाउँहरू हो। एयरलाइनको चाहिँ सिइओहरू फुल्ली सेफ्टी कन्सियसहरू हुनु पर्यो, right man in the right place. अनि तपाईँको ब्ल्याकलिस्ट उनीहरूसँग गएर कराउनै पर्दैन। यहाँको राष्ट्रपति प्रधानमन्त्री त्यो उहाँहरूले बोल्ने उहाँहरूको विषयवस्तु हो। उहाँहरूले बायोलेटरल राम्रो गरौँ, हाम्रो सामान किनिदेऊ, हामीलाई चाहिँ मतलब हाम्रो देशमा चाहिँ उद्योग खोलिदेऊ, त्यस्तो पो भन्ने त।
एकदम सर, जस्तो नि अब यो घटना अर्थात् यस्ता किसिमका घटना बारम्बार घटिराखेका छन्, दुःखद दुर्घटनाहरू। यसमा चाहिँ मेरो एउटा एङ्गल अर्थात् मैले सोध्न खोजेको कुरा चाहिँ सेवा प्रदायकहरू छन् नि त, जो अब होइन एयरलाइन्सहरू, उनीहरू हाम्रोमा भएका वायु सेवा प्रदायकहरू कतिको जिम्मेवार छन्, अर्थात् उहाँहरूको पक्षमा चाहिँ के कमेन्ट गर्नुहुन्छ?
किन त्यो होल एन्ड सोल तपाईँको चाहिँ एयरलाइनको जुन यहाँ त अब के प्राइभेट एयरलाइन भनेपछि के हो बुझ्नुपर्छ भने ओनर होइन, पैसा हाल्ने साहुजी, he is the final authority, whole and sole जिम्मेवारी उसको हो। त्यस कारणले कुनै पनि एयरलाइनको ओनर साहुजी, त्यसलाई भनिन्छ एकाउन्टेबल म्यानेजर होइन। अब उसले अरू कसैलाई डेजिग्नेट गर्छ भने त्यो एकाउन्टेबल म्यानेजरले त्यो एयरलाइनको सेफ्टी स्ट्यान्डर्ड ताकि यस्तो भवितव्य नहोस् त्यो मिट हुनुपर्छ। या त अब आसेपासे जो अब पैसावाला सबै अब चाहिँ मतलब एयरलाइन खोल्ने होइन। अब कता कता अब त्यो अब जोड्नै मन लाग्छ, पैसा बढी भयो कतै अरू कुनै सोर्सबाट पैसा बढी भयो र त्यो पैसालाई चाहिँ लिगलाइज गर्नलाई पनि चाहिँ एयरलाइन खोलेको पनि कता कता गाईगुई सुनिन्छ होइन, अरू देशमा पनि हुन्छ यो। त्यस कारणले यो खेलबाड होइन क्या, खेलबाड होइन। तपाईँको आफ्नो त मान्छेहरूले ज्यान गुमाए गुमाए होइन, त्यो त इरेप्लेसेबल हो नि त, त्यो रिप्लेस गर्न सकिँदैन। र देशको छवि हुन त यिनीहरूलाई के मतलब छ छैन, अब तपाईँहरूले सोध्नु होला उहाँहरूलाई होइन, छ जस्तो लाग्दैन। देशको छविमा धब्बा आउने कुरा हो नि त। ए नेपालको ब्ल्याकलिस्ट भनेको त उनीहरूले कस्तो इजी, मतलब इजी क्या, यो त दाल भात खा जस्तो त्यस्तो हो।
सेफ्टीमा कुनै आँच आएर न त्यो अब जियो पोलिटिकल कारणहरू पनि होला, तर त्यो जियो पोलिटिकल कारण जुन छ नि, जियो इकोनोमिक, जियो पोलिटिकल भन्दा पनि जियो इकोनोमिक, त्यो सुरुवात गर्ने को त? यहीँकै मान्छेहरू। अनि सबै कुरा चाहिँ राम्रो लेखा हुन्छ क्या कागजमा, डकुमेन्टेसन त अब मात्रै गरेर हुन्छ, त्यसलाई प्र्याक्टिस गर्नु पर्यो नि त, होइन र? एक्सर्साइज गर्नु पर्यो, मोनिटर गर्नु पर्यो, सेफ्टी कल्चर हुनु पर्यो, एकाउन्टेबल म्यानेजर चाहिँ सेफ्टी राम्रोसँग बुझेको हुनु पर्यो। अघि मैले भने नि अलि छुच्चा पनि हुन सक्नु पर्यो। अनि यहाँको त मान्छेले त रुचाउँदैन, तम शरणम गच्छामि, हवस् हजुर, धनस्तङ्कार गरेर हवस् हजुर, हुन्छ हजुर, हुन्छ, यसमानले त गर्ने त यस्तै त हो नि, हुन्छ हजुर। नो भन्न सक्नुपर्छ। नो, जबसम्म हाम्रो भोकाबुलरीमा नो आउँदैन एयरलाइनको सेफ्टीमा, र नो र सेफ्टी, त्यो सेफ्टी कल्चर भएपछि नो भनिन्छ है। र तपाईँको चाहिँ जति पनि डकुमेन्टेसन चिजहरू छ नि त्यसलाई हुबहु लागू गर्ने र मोनिटरिङ गर्ने अथोरिटीले पनि नो भन्न जान्नुपर्छ।
एकदमै क्याप्टेन साहब, अमूल्य समय दिनुभयो। यो आज मात्रै भएको घटनामा तपाईँका विचारहरू सुन्ने अवसर पायौँ। धेरै धन्यवाद छ यहाँलाई।
हस्, दर्शकवृन्दलाई पनि मेरो तर्फबाट नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक वरिष्ठ सिनियर क्याप्टेन केबी लिम्बू। यो आज मात्रै पोखरामा इन्जिन परीक्षणको लागि लाने क्रममा दुर्घटना भएको सौर्य एयरलाइन्सको विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्थ्यो। यो सँगै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथ अर्जुन लिम्बू बिदा चाहन्छु। हस्त नमस्कार।